11वटा डकुमेन्टमा तपाईँहरूकोमा एउटै पनि कुनै डकुमेन्ट छ भने, यदि यो कुरा लागू भएको खण्डमा, एसआइआर लागू भएको खण्डमा र इलेक्सन कमिसनले चाहिँ यसलाई चाहिँ यदि बिहारमा कार्यान्वयन गर्यो भने यो बिहारमा मात्रै होइन, सम्पूर्ण भारतभरि लागू हुन्छ र इमिडिएटली लागू त हुन्छ, बङ्गालमा हुन्छ, किनभने 2026मा इलेक्सन छ बङ्गालमा, होइन? र त्यो नै विषयको मेन कुरा हो नि त।
तर 2026मा इलेक्सन बङ्गालमा मात्रै पनि छैन, त्यो विषयमा अहिले।
अरू जग्गा पनि छ, त्यो पनि आउँछ। र 11वटा डकुमेन्ट्सहरूमा हजुरहरूलाई म के बताउन चाहन्छु, प्रथम डकुमेन्ट्स भने सरकारी कर्मचारी या पेन्सन भोगीको आइडी या पिपिओ। कोही पनि बाबा आमाहरू यदि रिटायर हुनुभएको छ भने तपाईँहरूकोमा यदि पेन्सन भोगीको कुनै आइडेन्टिटी कार्ड छ अथवा पेन्सन पेमेन्ट अर्डरको कागज छ भने तपाईँले चिन्ता गर्नु परेन, तपाईँहरूको स्वतः तपाईँहरू मतदाता सूचीमा तपाईँहरूको नाम आइहाल्छ। दोस्रो के भनेको छ भने 1 जुलाई 1987 भन्दा पहिला जारी गरिएको सरकारी बैंक, डाकघर, एलआइसी को आइडी अथवा आइडेन्टिटी कार्ड, प्रमाणपत्र, दस्तावेज। र 1987 1 जुलाईभन्दा अघि चाहिँ कसैको पनि ब्याङ्क अथवा एलआइसी उहाँहरूले गर्नुभएको छ, त्यो डकुमेन्ट्सहरू छ भने, त्यो छ भने पनि मतदाता सूची पर्छ। तर अब यो गाह्रो कुरा कतिजनाकोमा चाहिँ छ होला हाम्रो, होइन?
सबैकोमा नहुन सक्छ।
त्यसरी नै जन्म प्रमाणपत्र, अब जन्म प्रमाणपत्र मेरै भन्यो भने मेरै छैन जन्म प्रमाणपत्र, तपाईँको छ जन्म?
मेरो पनि छैन।
र त्यति बेला म्यान्डेटरी थिएन नि त, होइन? र जन्म प्रमाणपत्र कतिजनाले पेस गर्न सक्नुहुन्छ, अब त्यो पनि एउटा ठुलो क्वेसन हो नि। र पासपोर्ट इन्डिया जस्तो जग्गामा त कति 5% मान्छेको पनि पासपोर्ट छैन होला, होइन?
छैन।
त्यही कारण मोस्ट अफ हामी, तपाईँको पासपोर्ट पनि छ छैन थाहा छैन, छैन तपाईँको, होइन? र पासपोर्ट त एउटा ठुलो कुरो भयो नि।
ठुलो कुरा।
र अर्को भनिँदैछ बोर्ड या विश्वविद्यालयको शैक्षिक प्रमाणपत्र, जो शिक्षित हुनुहुन्छ, जसले क्लास 10 सम्म पढ्नु भएको छ, क्लास 12 पढ्नु भएको छ, युनिभर्सिटी पढ्नु भएको छ, उहाँहरूको त डकुमेन्ट्स होला। तर जसले स्कुलै पढ्नु पाउनु भएको छैन, जसको कुनै कारण स्कुल कलेजै देख्नु भएको छैन, उहाँहरूकोमा सर्टिफिकेट कस्तो होला, होइन? राज्य सरकारले दिएको स्थायी निवास प्रमाणपत्र, पर्मानेन्ट रेसिडेन्सियल एड्रेस हुनु पर्यो नि त। र मलाई के लाग्छ भने, अब हामी दार्जिलिङको कुरा गरौँ न त, हामी धेरै वर्षदेखि बसिरहेको छौँ नि त, हामीलाई चाहिँदैन भनेर धेरैले बनाएको छैन नि त। तर आज कसैले तपाईँलाई एक महिनाभित्र चाहिँ रेसिडेन्स सर्टिफिकेट लिएर आइज भन्यो भने त, अब इन्डिया जस्तो देशमा, होइन, त्यो ब्युरोक्रेटिक हर्डल चाहिँ यति बेसी हुन्छ कि तपाईँलाई त्यो प्रमाणपत्र लिनु नै 3-4 महिना लाग्छ नि त। जबकि इलेक्सन कमिसन अफ इन्डिया तपाईँले एक महिनाको मात्रै समय दिएको छ नि त। यो पनि गाह्रो विषय भयो नि त।
एकदम साह्रो।
वन अधिकार प्रमाणपत्र,
अब यसको त झन् कहाँबाट पाउँछ?
यसलाई अलिकति बात भनौँ न। जस्तै आदरणीय वन अधिकार प्रमाणपत्र भनेको कुरा हिजो अस्ति पनि हामीले डिस्कसन गरेको थियौँ। यो चाहिँ Forest Right Act 2006 implement भइसकेको छ इन्डियामा। अनि फरेस्ट राइट एक्ट 2006ले के भन्छ भने सयौँ वर्षदेखि, वर्षौँ दिनदेखि जो पनि वन बस्तीतिर बसिरहेका थिए, उहाँहरूले नै जङ्गललाई स्याहारेर राखेको, उहाँले नै बचाएर राखेको र उहाँको अधिकार छ भनेर त्यो राष्ट्रव्यापी आन्दोलन भइसकेपछि त्यो अधिकार अहिले इम्प्लिमेन्ट भयो नि। तर दार्जिलिङ, खरसाङ, कालेबुङमा त्यो पूर्ण रूपले इम्प्लिमेन्ट भइसकेको छैन। अलिपुरद्वार अनि जलपाइगुडी जस्तो जग्गाहरूमा मैले नजिकको कुरा गरेको, त्यो फरेस्ट राइट एक्ट पुरा इम्प्लिमेन्ट भइसकेपछि त्यहाँका वनवासीहरूले त्यो रेभेन्यू भिलेजमा कन्भर्ट भइसकेपछि उहाँहरूले खत्यान भएको जमिन पाइसके नि त। तर दार्जिलिङमा चाहिँ हामीले टाइटल did मात्रै पाइरहेको छौँ र टाइटल did मात्रैलाई सरकारले अथवा इलेक्सन कमिसन अफ इन्डियाले यसलाई एक्सेप्ट गर्छ गर्दैन, यो पनि ठुलो प्रश्नको विषय हो।
प्रश्नको विषय हो।
तपाईँले के गर्छ होला?
अब यो त त्यही त हो, अब यो पनि एउटा प्रश्नै छ। अब यो
ठुलो हो नि, ठुलो हो नि, अनि यो पनि त्यही कारण हामी अझै भल्नरेबल भयो नि त, होइन? र अर्को जाति प्रमाणपत्र एससी, एसटी, ओबिसी। र कसैको पनि जाति प्रमाणपत्र एससी, एसटी, ओबिसी सर्टिफिकेट छ भने उहाँहरूको पनि मतदाता सूचीमै नाम उठ्छ।
तर अब
यो विषयले के भन्नु चाहनुहुन्छ?
यो विषयमा कुरा गर्दाखेरि एसटी, एससी, ओबिसीको कुरा जुन छ, एसटीको कुराहरू तपाईँको 2002तिर पाएको होला सायद, तामाङ लिम्बू अब एउटा, होइन?
2003।
त्यहाँदेखि यता ओबिसी त तपाईँको अहिले
पुरै क्यान्सल गर्यो, कोर्टले क्यान्सल गरिदिएको छ।
कोर्टले क्यान्सल गरे। अनि भनेपछि यो त चिज त अब यो त कहाँबाट ल्याउने अहिले?
अनि जो पनि नानीहरू भर्खर 18 वर्ष पुगेको छ, ओबिसी नै नानीहरू, उसको सर्टिफिकेट छैन नि त।
छैन।
उसले कहाँबाट ल्याउने, होइन?
यो पनि एउटा
र यो चाहिँ पश्चिम बङ्गालको कुरा गर्दैछौँ है।
पश्चिम बङ्गाल, एकदम।
अनि राष्ट्रिय नागरिक रजिस्ट्रेसनको दस्तावेज जहाँ उपलब्ध र पारिवारिक रजिस्ट्रेसन स्थायी प्राधिकरणद्वारा जारी सरकारी घर वा जमिन आवंटन पत्र र सरकारी जमिन अनि घरको कुरा गरौँ न हामी।
अब यो पनि तपाईँको अब त्यही अहिले कुरा आउँदैछ पट्टा, होइन? जुन पट्टा अब खतियान छैन, अब सरकारी त्यो कतिसम्म मान्य हुन्छ?
चुनाव आयोगले त्यो जुन पट्टा बाँडेको।
सर, मलाई के लाग्छ भने नि, अघि तपाईँले मैले डिस्कस गरेको थिएँ नि, अब दार्जिलिङ अब जिटिए इलाकाकै कुरा गरौँ न हामी, होइन?
हजुर।
जिटिए इलाकामा ठुलो भूमि फरेस्टको अधीनमा छ, अर्को ठुलो भूमि कमानको छ अथवा डिफेन्सको छ अथवा रेलवेको छ नि त।
कमानको छ, कमानको।
अनि कति पर्सेन्टेज चाहिँ तपाईँको उयो होला र खासमल जमिन होला? खासमल जमिन जसको छ उहाँहरूको त जमिनको कागज होला, तर बगानमा बस्ने फरेस्ट राइट एक्ट इम्प्लिमेन्टै भएको छैन, रेलवे जमिनमा बस्ने प्रायःकोमा त जमिनको कागजै छैन नि त।
खतियानको।
अन्त उहाँले कसरी प्रमाण गर्ने त भनेपछि मलाई लाग्छ यो। अनि अर्को कुरो मैले बुझ्न चाहेको सरजी, यो 11वटा जस्तो दस्तावेजको हामीले कुरा गरिरहेको छौँ नि त, जो स्कुलै कहिले पनि गएन नि त, होइन? जस्तो सम्झिनुहोस् न त, एउटा कसैको दोकानमा एउटा 10 वर्षको नानी, होइन, बिचरा आमा बाबा छैन उहाँको, होइन, काम गरे आज 18 वर्ष पुग्यो, उसँग त केही पनि छैन नि, ऊ स्कुल गएको छैन, होइन, उसको आधार कार्ड एक्सेप्टै छैन भनिरहेको छ।
काम गरे। केही पनि छैन।
उहाँसँग 11वटा जन्म प्रमाणपत्र पनि छैन, पासपोर्ट त हुने कुरै भएन, जमिनको कागजै छैन र केही नहुँदाखेरि यस्तो यस्तो मार्जिनलाइज कम्युनिटी धेरै छ नि त।
त्यति मात्र पनि होइन प्रमोदजी, त्यति मात्र पनि होइन कि अब भनेको उसले आफैले नै नागरिकता म नागरिक हो भनेर प्रमाण गर्नुपर्ने स्थिति पनि छ।
बाउ पनि छैन, आमा पनि छैन नि त।
आमा बाउको देखाउँदा पनि भएन, होइन? अब यो एउटा एकदमै चिन्ताको कुरा पनि छ। अब यसमा चाहिँ अब यो एउटा तपाईँलाई यसैमा एउटा फेरि तपाईँलाई म क्वेसन गर्न चाहन्छु कि अब यस्तो स्थितिमा दार्जिलिङ पहाड, हामी अब दार्जिलिङ पहाडतिर छौँ होइन, अब बङ्गालको कुरालाई एकछिन रोकेर पहाडतिर छौँ। यो स्थितिमा एकदमै असमञ्जसको स्थितिमा होइन, दार्जिलिङ पहाडको क्षेत्रीय नेतृत्व, क्षेत्रीय पार्टीहरूको भूमिका चाहिँ के हुनुपर्ने हो त, यसो अलिकति।
अनि त्यो अब हेर्नुहोस्, अब हामी गोर्खाहरूको कुरा गर्दा नि हामीले के कुरा गर्छौँ भने 1955 सालको स्टेट रिअर्गनाइजेसन कमिसन अथवा कमिटीको कुरा गर्छौँ। त्यति बेला पनि हामी चुक्यौँ, हामीले त्यो कमिसन आउँदाखेरि हामीले जति होमवर्क गर्नु पर्थ्यो त्यो गरेनौँ भनेर अहिले हामी भन्छ नि आफ्टर डेथ डक्टर भन्छ नि, अहिले हामीले त्यति बेला चुक्यौँ भनेर चुकचुक गरिरहेको छौँ। त्यसरी नै इस्लामपुर चोपडा हामीलाई हाल्यो, मालमटेली लग्यो, त्यति बेला पनि हामी चुक्यौँ नि त। अब मलाई यो त मलाई लाग्छ यो सुरुवात मात्रै हो नि। अब के हुँदैछ भने अब डिलिमिटेसन हुँदैछ अर्को, अरे सेन्सस आउँदैछ नि त।
हजुर, त्यो पनि
अनि सँगसँगै यदि बिहारमा चाहिँ यो तपाईँको एसआइआर चाहिँ इम्प्लिमेन्ट भयो भने त स्वत आफू इम्प्लिमेन्ट हुन्छ, बङ्गालमा हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अब बङ्गालले यसको विरोध गरिरहेको छ होइन। टिएमसीको सांसद महुवा मोइत्रा त कोर्टमै गएको छ, अरूहरू पनि कोर्टमा गएको छ।
मोइत्रा।
र मलाई लाग्छ यो बिहारमा जुन यो इम्प्लिमेन्ट भइसकेपछि बङ्गालमा त यो हुन्छ, किनभने इलेक्सन कमिसन अफ इन्डियाले गरेको कारणले गर्दाखेरि तपाईँले यसलाई क्रिटिकली एनालिसिस गर्न सक्नुहुन्छ, यसको विरोधै गर्नु चाहिँ सक्नुहुन्न नि त।
होइन।
अनि विरोध नगरिसकेपछि फेरि यो तपाईँले आफूलाई चाहिँ भारतीय नागरिक यो, किनभने तिमी चाहिँ मतदाता सूचीमा चाहिँ तिम्रो नाम चाहिँ हाल्नु नहाल्नु चाहिँ तिमीमाथि नै भरोसा गरी र तिमीले चाहिँ 11वटा डकुमेन्टमा एउटा डकुमेन्ट चाहिँ ल्याऊ भनेर चाहिँ उसले भनिसकेपछि त ओनस लगाइदियो नि त। अब तपाईँले प्रुभ गर्नु पर्यो नि त, होइन?
होइन, यो कुरा त के अरे अब प्रुभ गर्नुपर्ने आफैले एउटा त्यो एउटा एकदमै ठुलो चुनौती पनि आयो। र त्यो सँगसँगै अब पहाडमा चाहिँ अब जुन हाम्रो गोर्खाहरू जुन अब बहु उयसमा बसेको छन् होइन, अब यसमा चाहिँ हाम्रो नेतृत्वहरूले के गर्नुपर्ने हो? अब भर्खरै सत्तासीन पार्टीले यो कुरालाई अलिकति चर्चामा ल्यायो होइन, हजुर, चर्चामा ल्यायो।
बिजिपिएमले सायद हिजो चर्चामा ल्याइरहेको थियो होला। हजुर, चर्चा हुनुपर्छ नि।
अब यो चर्चा, तर चर्चा मात्रै गर्ने कि अब यसलाई हाम्रो मान्छेहरूको त छैन नि त कागजपत्रहरू, यो जुन कुराहरू मागेको छ यो त छैन।
होइन सबैले मैले के बुझेको छुइनँ भने नि, अब हामीले नि विरोध गर्नुको लागि मात्रै विरोध अथवा समर्थन गर्नुको लागि मात्रै समर्थन भन्ने कुरा म गर्छु बेला बेलामा क्या।
हजुर,
ठिक, अब बिहारकै केस गरौँ न त। अब अहिले आन्ध्र प्रदेशमा इलेक्सन हुन अझै 4 वर्ष छ नि त।
4 वर्ष।
त्यहाँको अब चन्द्रबाबु नाइडूले चाहिँ यो प्रक्रिया चाहिँ गल्ती भयो भनिसके क्या। ऊ इन्डियाकै घटक दल हो नि त, तर पनि विरोध गर्दैछ क्या। त्यो हुनु पर्यो। मलाई लाग्छ हेल्दी डेमोक्रेसी त्यति बेला बाँच्छ, एउटा बाउको गल्ती पनि छोराले चाहिँ डेमोक्रेटिकली बाबा तपाईँ गल्ती छ भन्यो भने अथवा छोरा गल्ती छ भने बाउले चाहिँ छोरालाई चाहिँ काकी नचेपेर चाहिँ छोरा तैँले गल्ती गरेछस् भन्यो भने चाहिँ एउटा परिवार पनि एउटा राम्रो डेमोक्रेटिक सेटअपमा अगाडि बढ्छ, त्यसरी नै देश पनि बढ्छ नि त। र मलाई राम्रो लाग्यो यो कुरा के हो कसो हो, हामीले यहाँनिर यो सिलगढीको स्टुडियोमा बसेर बात मारिरहेको छौँ होइन। हाम्रो उद्देश्य भनेको के हो भने हामीले before it's too late Election Commission of इन्डियाले चाहिँ यो कुराहरू इम्पोज गरायो भने, होइन, अब दार्जिलिङको विरोधले त इलेक्सन कमिसनलाई रोक्ने क्षमता त छैन हामीसँग। र त्यो चाहिँ अब अपोजिसन पार्टीहरूले एउटा प्रेसर क्रिएट गरेर यदि गल्ती छ भने उहाँले रोक्छ, तर इम्प्लिमेन्ट गरेको खण्डमा चाहिँ हामी तयारी हुनु पऱ्यो नि त। अब तयारी के गर्नु पऱ्यो भने अहिले बिजिपिएमले यो चिजको विरोध गरिरहेको छ नि त, यसलाई चाहिँ ब्याकडोरबाट एनआरसी छिराउने कोसिस गरिरहेको छ भनेर जुन ममता ब्यानर्जीले भनिरहेको छ, त्यही कुरा बिजिपिएमले भनिरहेको छ, त्यो केही हदसम्म ठिक पनि होला यो कुरा। तर बिजेपीले, त्यो Election Commission is control by the BJP भन्ने आरोप लगाएर चाहिँ इलेक्सन कमिसनले गरेको सबै कुराको विरोध गर्नु पनि ठिक होइन क्या। त्यसरी नै आज दार्जिलिङमा बिजेपीको धेरै घटक दलहरू छ, जस्तै गोर्खा जनमुक्ति मोर्चा भयो, सिपिआरएम भयो, जिएनएलएफ भयो। अब उहाँहरूले पनि चाहिँ मुखदर्शक भएर चाहिँ चुप्प लगाएर बिजेपी रिसाउँछ, इलेक्सन कमिसन रिसाउँछ, अमित शाह रिसाउँछ, प्रधानमन्त्री रिसाउँछ भनेर चाहिँ चुप्प लाग्नु चाहिँ हुँदैन। यो चाहिँ सुसाइडल हुन्छ क्या। लङ टर्ममा चाहिँ अब हाम्रो जातिलाई पनि चाहिँ यसले चाहिँ डाइरेक्टली इन्डाइरेक्टली प्रभाव पर्छ र हामी अझै भलनरेबल कम्युनिटी हो, हामी मार्जिनलाइज कम्युनिटी हो। हाम्रोमा अशिक्षित समुदाय अहिले पनि धेरै छन्, अज्ञानीहरू धेरै छन् र उहाँहरू सबैभन्दा तपाईँ र म त हामी बाँचौँला नि त, किन तपाईँ पनि पढ्नु भएको छ, म पनि पढेको छु, एटलिस्ट माध्यमिकको त एडमिट कार्ड त हामीसँग छ नि त। धेरै त अघि तपाईँले भनिहाल्नु भयो नि त, धेरै गरिब बगानमा काम गर्नेहरू धेरैको नहोला, भारी बोक्नेको धेरैको नहोला।